महत्त्वपूर्ण कुरो भनेको चाहिँ ब्याउने बित्तिकै उसलाई एनर्जी चाहिन्छ। एनर्जी पनि तपाईँको दुध उत्पादन गर्नलाई पनि चाहिन्छ, पाडापाडीहरू बाछा बाछीलाई स्याहार सुसार गर्नको लागि पनि चाहिन्छ र ब्याइसके पछाडि जसरी मान्छेमा के हुन्छ भने एनर्जी लस भएको हुन्छ नि, त्यस्तै गाई र भैँसीमा पनि भएको हुन्छ। त्यो एनर्जीलाई पनि तपाईँले पूर्ति गर्नको लागि, त्यो एनर्जीलाई पनि तपाईँले फेरि रिफिल गर्नको लागि चाहिँ एउटा औषधि पाउँछ, सुत्केरी शक्ति। सुत्केरी शक्ति यो चाहिँ 100 ग्रामको हिसाबले लगातार 10 दिन दिनुहोस्। यो चाहिँ अनिवार्य हो है त, लगातार 10 दिन दिनुहोस्। यो अनिवार्य रूपमा गर्नुहोस्। अरू घरेलु उपाय तपाईँलाई थाहा छँदैछ, हेर्नुहोस्, ज्वानो भुटेर दिने कुरो छँदैछ, तपाईँले सक्खर पानी दिने कुरो छँदैछ 2 दिन 3 दिनसम्म, यो अनिवार्य गर्नु। यदि साल झरेन, त्यस्तो अवस्थामा साल झरेको छैन, कमसेकम ब्याइसके पछाडि 2 देखि 5 घन्टाभित्र साल झर्नुपर्छ। साल नझर्नुमा पनि पोषण तत्त्वकै कमी छ हेर्नुहोस् फेरि है, खनिज मिश्रणकै कमी छ हेर्नुहोस् फेरि, यो पनि स्पष्ट हुनुहोस्।